गोरे भनेर अहिलेसम्म न्युज आइरहेछ। यसमा म बिल्कुलै निर्दोष छु। विगत 2-2.5 वर्षदेखि मेरो सम्पूर्ण काम मैले सबै सनमले गर्थ्यो। मैले जुन बेला सामान चोरी भयो, म कलकत्तामा थिएँ, मलाई थाहा थिएन। म पुगेको दिन सामान हरायो भन्ने मैले सुने। सुनिसकेपछि म आफ्नो काम सिध्याएर म फर्केँ। फर्केर खोजी कार्य भयो। एयरपोर्टका स्टाफहरूलाई बोलाइयो, सोधियो, खुवाइयो, हिँड्यो, यातना थिएन, सोधीखोजी भयो। त्यसका प्रमाणहरू छन् मसित पनि। खोज्दै जाँदाखेरि सायद म भएको भए सनम मर्दैन थियो होला, म त्यस्तो हुन दिन्न थिएँ। कुटपिट, झै झगडा, खानपिन भइरहेको थियो। ठाउँ ठाउँमा हामी जान्थ्यौँ, सोध एकअर्कामा सोधीखोजी हुन्थ्यो। सनम मर्ने बेलामा उसलाई गाडीमा थिए, गाडीमा राखेर उनीहरूलाई घर परिवार हस्पिटलमा छोड्ने बेला थियो, त्यो हुन पाएन। अन्तिममा हामी ओर थियौँ, हामी त्यहाँ थिएनौँ, हामी ओर थियौँ। अन्तिममा सनम मरो भन्ने खबर आयो। खबर आइसकेपछि हामी आत्तियौँ। आत्तिसकेपछि अब सनमको घर परिवारमा लास बुझाउनु पर्ने थियो। मेरो चिनजान त्यहाँ कोही पनि थिएन, पुलिस प्रशासन कोही पनि थिएन। मैले काठमाडौँबाट चिनेको एकजना मामा भन्ने बालकृष्ण सञ्जयलाई मैले बोलाएँ। बोलाइसकेपछि त्यहाँ अब लेनदेनको कुरा के के आएको छ, त्यस्तो लेनदेन केही पनि भएको छैन। म निर्दोष छु यसमा, कसैलाई मारेर मलाई खान आउँदैन। मेरो ब्याकग्राउन्ड राम्रै छ, मेरो क्रिमिनल केस काहीँ पनि छैन। मेरो दुवै, म इन्डियन आर्मी हुँ, म पुलिस स्कुलै पढेको मान्छे हो। मलाई आफ्नो साथीलाई मार्न आउँदैन। लास्टमा 3 जना थिए त्यहाँ, मल्ल, मने, सनम थिए। अब सुनको राज ती हुनुपर्छ। सनमलाई मारिएको छ, सनम मरेर गयो। त्यो यातना मैले मात्रै दिएको होइन, त्यस्तो कुटपिट झैझगडा भइरहन्थ्यो। खोजी कार्य गरेको हो मैले, एयरपोर्टका स्टाफहरूलाई पनि बोलाएर सोधी खोजी गरेँ मैले। कसैलाई मार्ने इन्टेन्सन थिएन मलाई, मारेर खानु मलाई आउँदैन। उर्लाबारीवासी र सनमको घर परिवार र सम्पूर्ण नेपाल दिदी दाजुभाइ बहिनीहरू, म निर्दोष छु। गोरे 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 भनेर 2-2.5 महिना 3 महिना भइसक्यो। मेरो चर्चा धेरै भएको छ। मलाई आउन मन छ, मलाई पनि नेपालमा बस्न मन छ, मलाई पनि मेरो पनि परिवार छ। मलाई डर भयो, मलाई हल्ला भयो सनम मरो भन्ने, दोष जति मलाई लगाइयो। म चुप लाएर बसेँ यत्रो दिन। पुलिस आइसकेपछि अब लेनदेनको कुरा त्यस्तो केही पनि छैन। उनीहरू के कारणले फसे या फसाए त्यो म भन्न सक्दिनँ। गृह मन्त्रालय, पुलिस प्रशासन, नेपाल सम्पूर्ण सबै नेपाली जनताहरूलाई गोरे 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 भन्ने मै हुँ। सनम हत्यामा म छुइनँ। त्यो जुन भिडियो सार्वजनिक भएको छ त्यो एक दिन अगाडिको भिडियो हो। लास्टमा 3 जना थिए, मने, मल्ल र सनम मारिएको छ त्यहाँ। दोष जति मलाई खन्ने छ। उनीहरूले मलाई दबाब थियो। म त खोजी गरे पनि नगरौँ भन्ने थियो। पछि एक डेढ महिना, एक महिना 6-7 दिन 8 दिन पछाडि सनमको गल्तीहरू भेटाइयो। भेटाइएपछि हामी ठाउँ ठाउँमा गयौँ, खायौँ, बस्यौँ, हिँड्यौँ। एकअर्कामा त्यस्तो भइरहेको थियो हामी बिच। घरि उनीहरूले हान्थे, घरि अरू केटाहरूले हान्थे। म निर्दोष छु। सनम मर्ने बेलामा 3 जना थिए, मल्ल, मने र सनम थिए। जुन सुन त्यो मेरो पनि होइन, त्यो अर्कैको सुन हो। त्यो सुनको बाराज खोलिन्छ या अब भेट्यो या उनीहरूसँगै छ। मने र मल्लसँग हुनुपर्छ राज, मसँग छैन। म पुलिसलाई बोलाएर सनमको लास बुझाउने मान्छे हुँ। धरान पुगेपछि मलाई डर भयो, हल्ला हुन्छ भनेर। मलाई पनि मेरो ज्यानको माया छ, त्यही भएर म भागेँ। धेरै भयो, धेरै भयो यो गोरे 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 भनेर 33 किलो काण्ड सम्पूर्ण दोष मलाई लगाइएछ। यसमा म छुइनँ। यसमा छिरिङ बुर्जुङ भन्ने मान्छे छन्, उनीहरूको दबाब थियो। र एउटा एमके भन्ने मान्छे छ र बाँकी इन्डियन मान्छेहरू छन्। जुन सामान आयो निकाल्ने मान्छे पनि मर्छ, मलाई नै लाउँछन्। सनम मर्छ, मलाई नै लाउँछन्। अथवा त्यो एक्सिडेन्टल डेथ हो। मने र मल्ल अन्तिममा थिए। मैले पुलिस बोलाएर सनमको लास जिम्मा लाउन खोजेका हो। त्यसपछि त्यहाँ के के भयो मलाई केही पनि थाहा छैन। म भागेर हिँडेको। म घर आउन चाहन्छु, म नेपाल आउन चाहन्छु, म सरेन्डर हुन चाहन्छु। मसँग पनि छ सबुत प्रमाणहरू। कसैलाई मारेर खान मलाई आउँदैन, कसैलाई भनौँ न अब ज्यान मारेर पैसाले के नै हुन्छ र। कसैको ज्यान मारेर खाने म होइन। म 10 वर्ष पुलिस बोर्डिङ पढेको हो। मलाई त्यहाँनिर सिकाएनन् मान्छे मारेर खान। म आर्मी हुँ, आर्मीमा सिकिँदैन मारेर खान। म यदि गल्ती भए, मैले यदि मारेको भन्छन् भने मलाई झुन्ड्याएर मार्नु, मलाई अदालतमै मार्नु, उलाबाली लगेर मार्नु, म गल्ती छुइनँ। लास्टमा 3 जना थिए, हामी ओर थियौँ। एक्कासी मरो भन्ने खबर आउँछ। खबर आइसकेपछि लास व्यवस्था गर्न मैले पुलिस प्रशासन बोलाएको हो। त्यसपछि मलाई के के भयो केही पनि थाहा छैन। त्यसपछि अहिलेसम्म 33 किलो काण्डमा सबै मेरो परिवार, म, मेरा मामा सबैलाई मुछिएको छ। यस्तो नहोस्, म सरेन्डर गर्न चाहन्छु, म निर्दोष छु। मलाई पनि दबाब थियो, खोजेर लिएर आइज, होइन भने पैसा तिर भन्ने थियो। त्यत्रो पैसा कहाँबाट लिएर आउने, मसँग छैन। सनमले 2-2.5 वर्ष अगाडिदेखि हिसाब किताब सबै उही हेर्ने उही गर्ने सबै गर्थ्यो। अगाडिको 33 किलो काण्डदेखि म यो जुन त्यो 33 किलो काण्ड पनि मेरो होइन, त्यसमा पनि मलाई मुछिएको छ, त्यो अर्कैको हो। मलाई फसाइएको छ, म फसेको छु।
म मेरो परिवार, म बाँडेर बाँडीचुँडी खाने मान्छे हो। कसैलाई मारेर मलाई खान आउँदैन। म निर्दोष छु। मेरो जीवनको पनि रक्षा होस्। यत्रो धेरै इस्यु भएको छ, यत्रो धेरै इस्यु भएको छ, किनकि त्यहाँनिर मने भन्ने मान्छे छ, मल्ल भन्ने मान्छे छ। उनीहरूले फोटो खिचेका छन्, उनीहरूले भिडियो राखेका छन्, मलाई मात्रै देखाइएको छ, फसाइएको छ। यस्तो नहोस्। र मेरो गल्ती छ भने मलाई मार्नु, मलाई ढुङ्गाले हान्नु, उर्लाबारीवासीले, कानुनले, पुलिस प्रशासनले, सबैले मलाई मारेर खान आउँदैन। जुन भिडियो देखाएछ त्यो एक दिन अगाडिको भिडियो हो। त्यसमा पनि मलाई मात्रै देखाइएको छ। यही हो, 33 किलो काण्डको दोषी म होइन, म निर्दोष छु। मलाई फसाइएको छ, मलाई दबाब छ, म आफ्नै ज्यानको सुरक्षा खोजिरहेछु। सुरक्षा हुने ठाउँ सरेन्डर म गर्न चाहन्छु। कसैलाई मारेर मलाई खान आउँदैन।